बाघको लागि अब धन्नै धन्नै चाहिँ 12 लाख रुपियाँ त यिनीहरूको मासुमै खर्च हुन्छ वर्षमा। अब एउटा बाघको लागि भन्दाखेरि 5वटा बाघ पाल्न त 12 पञ्चे 60 लाख त हाम्रो यिनीहरूको खानामा नै जान्छ वर्षमा। त्यसले गर्दा बाघ पाल्नलाई खर्चिलो छ। हुन त खर्चिलो भएअनुसारको फेरि जूमा आउने दर्शकहरूलाई चाहिँ फेरि मनपर्ने चाहिँ फेरि चाहिँ जनावर भनेको बाघ नै जस्तो लाग्छ। उहाँहरूको चाहिँ कहिले कहिले कमेन्ट पनि सुनिन्छ, यहाँ बाघ हेरेर त्यो जुन चारवटा बाघ जुन अहिले पनि देख्नुभयो तपाईँहरूले, त्यसै गरी चाहिँ नि बाघहरू बाहिर घुमेको हिँडेको देख्दाखेरि उहाँहरू एकदम एक्साइटेड भएर चाहिँ ल बाघ चाहिँ ए बाघ बाघ भन्ने भनेर उरिरहेको हुन्छ। स्कुल बच्चाहरू आउँदाखेरि बाघ भनेर चाहिँ पुरा ताली बजाइरहेको हुन्छ होइन। यसको मतलब के भन्दाखेरि बाघ चाहिँ सबैलाई हेर्न मनपर्छ। र अनि फेरि कस्तो भन्दाखेरि उहाँहरूलाई चाहिँ बाघ हेरेपछि चाहिँ ओहो ल जूमा आएको चाहिँ नि आएकोमा एकदम खुसी साथ चाहिँ नि व्यक्त गरिरहेको हुनुहुन्छ, ओ बाघ देख्न पाइयो भन्ने हिसाबले त्यसरी गर्नुहुन्छ। बाघहरूको तपाईँको क्याप्टिभमा चाहिँ करिब 20 वर्ष नै बाँच्छन् यिनीहरू। वाइल्डमा हुने हो भने त सायद 15देखि 20 वर्ष नै उसमा होला, एराउन्ड 15तिर नै। अब उसले चाहिँ अब यदि हन्ट गर्न सकेन भने होइन, शिकार गर्न सकेन भने, अब शिकार गर्न त गाह्रो छ यिनीहरूलाई वाइल्डमा होइन। अब दाँत झर्या हुनसक्छ, के हुनसक्छ, शिकार गर्न गाह्रो हुनसक्छ, विभिन्न कारणले चाहिँ नि उसको चाहिँ अलि चाँडै नै पनि खासमा चाहिँ नि जङ्गलमा चाहिँ त्यति सजिलोसँग उपचार के अरे खानेकुरा नपाउने भयो, उपचार नपाउने भयो होइन। त्यसले गर्दा वाइल्डमा चाहिँ अलि कम नै बाँच्ने भयो। चिडियाखानामा अहिले चाहिँ 5वटा बाघ छन्। 5वटा बाघमध्ये 3टा भाले र 2टा पोथी बाघ छन्। अब दुईटा खोरमा जोडी बाघ छन् होइन। उतापट्टि मेल फिमेल छ, अर्कोतिर साइडमा पनि मेल फिमेल नै छ, जोडी जोडी छन्। र एउटा चाहिँ बाघ चाहिँ पछाडिपट्टिको जुन होल्डिङ रुमहरूमा छ, त्यसलाई चाहिँ कहिले कहिले मात्रै चाहिँ छोड्ने गरेको छ यता एक्जिबिटपट्टि। अब त्यो बुढो पनि भयो, खासमा चाहिँ उसलाई चाहिँ करिब 19-20 वर्ष नै पुगिन लागिसक्यो। त्यो हिसाबले चाहिँ उता चाहिँ सिङ्गल बुढो भाले चाहिँ पछाडिपट्टि छ, बाँकी दुईवटा चाहिँ एक्जिबिट साइडमा प्रदर्शनको लागि राखिया हुन्छ। यो ठुला ठुला चाहिँ म्यामल्सहरू जति छन् तिनीहरूलाई चाहिँ हामीले खासमा चाहिँ एउटा निकनेम होइन, बोलाउने नाम पनि दिएका हुन्छौँ। त्यसै गरी यो बाघमा पनि हामीले चाहिँ जस्तै चाहिँ करिब 19-20 वर्ष भएको बाघ छ, त्यसलाई हामीले बाङ्गे भनेर चाहिँ बोलाउने गर्छौँ। त्यो भन्नु मतलब के भन्दाखेरि उसलाई चाहिँ उद्धार गर्दाखेरिको अवस्थामै त्यो चाहिँ घाइते थियो, त्यो उसलाई खोच्याउने र ठुलै घाइते भएर खोच्याउने भएर खासमा त्यसको नाम नै बाङ्गे भनेर यसरी नाम दिया हो। त्यस्तै गरेर चाहिँ यो उद्धार गरेरै चाहिँ यता यो चितवनबाट ल्याइएका चाहिँ प्रताप भन्ने बाघ छ, जुन चितवनको प्रतापपुरबाट आएको, हामी नाम नै प्रताप भनेर दिएका छौँ। त्यसै गरी चाहिँ नि यो चाहिँ अर्को छ फिमेल बाघ छ, प्रतापको जोडी जगती भन्ने छ, त्यो पनि चितवनबाट ल्याइया हो। अनि त्यसै गरी चाहिँ यता यो अर्कोपट्टि साइडमा बर्दियाको बगोरा फाँटबाट, बगोरा भन्ने ठाउँबाट त्यसलाई चाहिँ ल्याएको भाले हो। त्यो चाहिँ करिब चाहिँ त्यसको उमेर चाहिँ करिब चाहिँ 13 वर्ष चान्चुनको भयो। अनि त्यसको जोडीको रूपमा चाहिँ हामीले खासमा महारानी भन्ने जुन चाहिँ शुक्ला फाँटाबाट ल्याइएको पोथी छ, त्यसलाई चाहिँ हामीले चाहिँ यता बगोराको चाहिँ पार्टनर बनाएर चाहिँ राखेका छौँ। यसरी चाहिँ हरेक बाघहरूको हामीले निकनेम दिएका छौँ। अब यसको साथसाथमा कुरा गर्दाखेरि अब यिनीहरू त अब मांसाहारी जनावर हुन् होइन। मांसाहारी जनावर भएको कारणले चाहिँ खासमा यिनीहरूलाई चाहिँ हामीले यो राँगाको मासु चाहिँ भालेको लागि 6 किलो र चाहिँ पोथीको लागि 5 किलो दिने गरेका छौँ। त्यो भनेको के अरे हप्तामा एक दिन शनिबार चाहिँ हामीले चाहिँ दिँदैनौँ, यिनीहरूलाई फास्टिङ नै राख्छौँ। बाँकी चाहिँ 6 दिन चाहिँ हप्तामा 6 दिन चाहिँ यिनीहरूलाई चाहिँ राँगाको मासु चाहिँ खान दिन्छौँ। बाघलाई खर्च हुने भनेको त बेला बेला चाहिँ जुकाको औषधि खुवाउनु पर्ने हुन्छ होइन। 3-4 महिनामा जुकाको रुटिनली जुकाको औषधि हुन्छ। त्यही गरेर चाहिँ क्याल्सियमहरू, फोस्फरसहरू जो चाहिँ हामीले चाहिँ दिने मासुले मात्रै त्यहाँ चाहिँ उनीहरूलाई क्याल्सियमहरू फोस्फरसहरू नपुग्न सक्छ, क्याल्सियमको मात्रा नपुग्न सक्छ। त्यसले गर्दा त्यो चाहिँ थप चाहिँ उसलाई सप्लिमेन्टको रूपमा चाहिँ कहिले कहिले भिटामिन्सहरू, त्यसै गरेर चाहिँ तपाईँको अरू खनिज पदार्थहरू चाहिँ दिनुपर्ने हुन्छ।
त्यसै गरी चाहिँ तपाईँको यिनीहरूको सरसफाइमा त्यत्तिकै चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। अब त्यसै गरी चाहिँ तपाईँको बेलामा यिनीहरूको हेल्थ चेकअप गर्नुपर्ने हुन्छ, त्यो बेला डाँट गर्नुपऱ्यो। तिनीहरूमा पनि विशेष किसिमको औषधिहरू प्रयोग गर्ने हुँदाखेरि ती औषधिमा पनि खर्च हुन्छ। हामीले खाना खाने दिने टाइमको हिसाबले चाहिँ हामीले करिब चाहिँ 3:30 बजे बाघहरूलाई चाहिँ खुवाउने गर्छौँ। यसको मतलब चाहिँ नि प्रायः मासु खाने चाहिँ जनावरहरूलाई चाहिँ यो टाइममा दिँदाखेरि के हुन्छ, अब उनीहरूको खासमा चाहिँ यो धेरै जसो चाहिँ नक्टर्नल जो राति एक्टिभ हुने जीवजन्तु भएको कारणले पनि हामीले चाहिँ 3:30 बजेको टाइम भनौँ, किन 4 बजे स्टाफको छुट्टी हुनसक्छ, त्यसले गर्दा त्योभन्दा कम्तीमा आधा घन्टा अगाडि चाहिँ यहाँ खानेकुराहरू दिन्छन् बाघले चाहिँ। अब यहाँ त भनौँ न वाइल्डमा राति नै खाने भए पनि अब क्याप्टिभमा चाहिँ अब यसरी चिडियाखानाहरूमा चाहिँ खानेकुरा पाइ नै सकेपछि उनीहरूले चाहिँ त्यो टाइममा पनि खाँदैन भन्ने होइन, खान्छ।